तपाईले एआईबाट भिडियो बनाउनुहुन्छ तर त्यो एआईबाट बनाएको भिडियोमा एउटा वाटरमार्क आइदिन्छ। त्यो वाटरमार्कलाई कसरी हटाउने यो भिडियोमा सिक्नेछौँ। म तपाईलाई एउटा इमेज बनाउँछु एआईबाट अनि त्यो इमेजको वाटरमार्क कसरी हटाउने त्यो कुरा पनि सिकाउनेछु। अब हामी पहिला जेमिनीबाट एउटा एआई इमेज बनाउँछौँ, त्यो इमेजमा भएको वाटरमार्कलाई रिमुभ पनि गर्छौँ। अब हामीले एउटा क्याटको इमेज बनाऊँ, यसले एउटा क्याटको इमेज बनाइदिन्छ। ल, अब यसले एउटा इमेज बनाइदिएको छ। अब यसको इमेजमा यहाँनिर एउटा वाटरमार्क आएको छ। अब यो वाटरमार्कलाई कसरी हटाउने त? अब त्यसको लागि हामी सबैभन्दा पहिला यसलाई के गर्छौँ, सेभ गर्छौँ आफ्नो कम्प्युटरमा। ल, मैले यसलाई एउटा कुनै नाम दिएर सेभ गरेँ, क्याट भनेर सेभ गरेँ, क्याट वान। ल, यो क्याट वान भनेर यो सेभ भइसकेको छ। अनि त्यस पछाडि अब हामी अर्को ब्राउजर खोल्छौँ। अब यसलाई क्यानभा एआईबाट हामीले यसलाई रिमुभ गर्न सक्छौँ हामीले सिधै। अब यो क्यानभा एआई यसरी खोल्नु होला, यस्तो खालको यसरी खोल्न सक्नुहुन्छ। तपाईँले एउटा जिमेल या इमेल आइडी राखेर खोल्न सक्नुहुन्छ गुगल आइडीबाट। अनि यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको नआउन पनि सक्छ, तपाईँले चलाइरहेको भएपछि अलि फरक तरिकाले आउन सक्छ। यहाँ क्रिएट भन्ने अप्सन छ, यसमा क्रिएट भन्ने अप्सनमा क्लिक गरेपछि मेरोमा अब देखिन्छ यहाँ यस्तो खालको यी धेरैवटा टुलहरू आउँछन् है। अनि तपाईँले तीमध्ये म्याजिक लेयर भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी म्याजिक लेयरमा क्लिक गर्नुहोला। अनि त्यस पछाडि यहाँ अपलोड भन्ने अप्सन आउँछ। अपलोडमा गएर अब तपाईँले क्याट अघिको त्यो फोटो कहाँ छ तपाईँले रिमुभ गर्न खोजेको त्यो फोटोलाई यहाँ अपलोड गरिदिनु। अनि त्यस पछाडि यो अपलोड भइसकेपछि अब यहाँ माथि your design is ready to edit भन्छ। अब तपाईँले ओपन एडिटरमा क्लिक गर्नुहोला। यसरी एडिट गरिसकेपछि अब तपाईँको यो फोटोलाई क्यानभा एआईले स्क्यान गर्छ। यसले स्क्यान गर्छ। अब तपाईँकोमा के के एडिट गर्नुपर्ने छ तपाईँले एडिट गर्नको लागि यसले स्क्यान गर्छ। एकैछिन वेट गरौँ। ल, अब यसले यसरी एडिट गरिदिएको छ। अनि त्यस पछाडि तपाईँले यतातिर पोजिसन भन्ने अप्सन छ, यहाँ माथि एनिमेट पोजिसन यस्तो खालको अप्सन छ, पोजिसनमा क्लिक गर्नुहोला। अनि यता आएर लेफ्ट साइडमा यहाँ लेयर भन्ने अप्सन छ, लेयरमा क्लिक गर्नुहोला। लेयरमा क्लिक गरिसकेपछि तपाईँले क्याट बिरालोलाई मात्र यसले सिलेक्ट गरेको छ। अनि त्यस पछाडि यसमा गर्दाखेरि यो पुरै ब्याकग्राउन्डको फोटो सबै क्लिक गर्छ। यो पहिलो नम्बरमा गर्दाखेरि तपाईँको यो जेमिनीको वाटरमार्क मात्रै क्लिक गर्छ। अब तपाईँले यहाँ हरेक कुराहरू चेन्ज गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, ओभरलेयर हैन, यसरी मिलाउन सक्नुहुन्छ। अब यो भइसकेपछि अब तपाईँले आफ्नो वाटरमार्कलाई हटाउनु थियो हामीले, यसलाई हामीले सिधै डिलिट गर्न सक्छौँ यसरी। अब यसलाई डिलिट गरिसकेपछि अब हाम्रो यो वाटरमार्क हटिसक्यो इमेजबाट। अब यसलाई हामीले सिधै सेभ गर्न सक्छौँ कम्प्युटरमा। डाउनलोडको अप्सन छ, सेभ गर्नु होला। अब कुन फाइलमा निकाल्न चाहनुहुन्छ त्यसमाथि राख्नुहोला। पिएनजी, जेपिजी, अब पिडिएफमा निकाल्ने कि पिडिएफ यस्तो खालको छ। अब हामीले पिएनजीमै निकाल्छौँ यसलाई। पिएनजीमा मैले डाउनलोड गरेँ। अब यो डाउनलोड हुँदैछ। ल, डाउनलोड भइसक्यो। अब यो डिजाइन डाउनलोड भइसकेको छ। अब हामीले यसलाई फाइलमा गएर खोज्न सक्छौँ, भेटाउन सक्छौँ। अब मैले फाइलमा जान्छु। फाइलमा गइसकेपछि मैले यो फोटो, यो क्यानभाबाट हामीले वाटरमार्क हटाएको फोटो यहाँ छ। अब यसमा वाटरमार्क छैन। यसरी तपाईँले कुनै पनि एआईबाट बनाएको फोटोमा तपाईँको इमेजमा वाटरमार्क छ भने यसरी तपाईँले सजिलैसँग हटाउन सक्नुहुन्छ। र हरेक जुनसुकै टुलबाट तपाईँले इमेज जेनेरेट गरे पनि यसबाट तपाईँले रिमुभ गर्न सक्नुहुन्छ। र तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि जानकारीमूलक लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।